धेरै सम्झना र माया। मिति 2081 12 महिना 28 गते। म यहाँ सन्चै छु। आशा छ तिमीलाई पनि कुशल नै छ होला। धेरै दिन भयो भेट नभएको, धेरै सम्झेकी छु। यो चिठी लेख्दै गर्दा मेरो मन धेरै भारी भएको छ। धेरैपल्ट तिमीलाई मैले चिठी लेख्न खोजेँ, तर तिम्रो बदलिएको स्वभाव र बानी व्यवहार सुनेर मेरो मुटु चर्किन्थ्यो। हातबाट कलम झरेको थाहा हुन्थेन, तर आज यो चिठी नलेखेर म बस्न सक्दिनँ। साथी, एकपटक सोच त, हामी कति मिल्थ्यौँ, सँगै पढ्थ्यौँ, रमाउँथ्यौँ, भविष्यमा केही बन्ने सपना देख्यौँ। तिमी सधैँ हाँस्ने र सबैलाई हँसाउने असल साथी र मेहनती विद्यार्थी थियौ। तर पछिल्लो समय तिमी धेरै नै फेरिएको कुरा थुप्रै साथी भाइहरूले को मुखबाट सुन्दा मलाई विश्वास गर्न धेरै अप्ठ्यारो भएको छ। एकचोटि आफूलाई ऐनामा हेर त, आफूले आफूलाई महसुस गरेर हेर त, एक दिन आफ्नो उद्देश्य चुम्ने सपना, बा आमाको आदर्श सन्तान बन्ने सपना कता हरायो? आज त्यही सन्तान, त्यही साथी लागु औषधको दुर्व्यसनीको लतमा फसेर आफूलाई नै हराउँदै गएको छ रे। के यो साँच्चै हो? यदि सत्य हो भने तिमीले आफूले आफैलाई सम्हाल्न आफ्नो सपना खेर जान नदेऊ। अनिल, तिमीलाई याद छ, जब विद्यालयको अन्तिम दिनमा हाम्रो भेट हुँदा तिम्रो अनुहार मलिन थियो, आँखा रातो र मन अस्थिर। तिमी पहिलेको भन्दा धेरै फरक थियौ। त्यो बेला अरू साथीहरूले सोद्धा तिमी कुरा काटेर हाँसोमा उडाउँथ्यौ, तर मलाई थाहा थियो पछि तिम्रो आफ्नै दिदीबाट अनेक कुरा सुनेको केही समयदेखि तिमी ब्राउन सुगर र त्यस्तै अन्य लागु औषधको प्रयोग गरिरहेका छौ रे। त्यो खबरले मलाई भित्रसम्म हल्लायो। हेर अनिल, लागु औषधले सुरुमा साथ दिए झैँ लाग्छ, तर अन्त्यमा यसले जीवनलाई बर्बाद बनाएर नै छोड्छ। यसले शरीरलाई मात्र होइन, आत्मालाई पनि सिद्ध्याउँछ। तिमी अहिले आफैलाई गुमाउँदै गइरहेका छौ, जहाँ तिमीले पढाइ त छोड्यौ नै, अब परिवार बाबा आमाको विश्वास पनि गुमाउँदै गएका छौ। यदि तिमी चाहन्छौ भने म तिमीलाई पुनर्स्थापना केन्द्रमा जान साथ दिनेछु। आफूलाई एक्लो महसुस नगर। हामीले तिमीलाई छाडेका छैनौँ, तर तिमी आफै तयार हुनुपर्छ। आफ्नो जीवन सुधार्ने दृढ सङ्कल्प गर्नुपर्छ। तिमी मेरो सबैभन्दा मिल्ने साथी हो। हामी तिमीलाई गुमाउन चाहँदैनौँ। आशा गर्छु यो चिठीले तिमीभित्र केही भावना चलायमान भएको छ होला। जब तिमी यो चिठी पढ्छौ, एकपल्ट आफ्नो आँखा चिम्लेर आफ्नी आमाको अनुहार सम्झन। तिमी फेरि बाबा आमाको त्यही प्यारो अनिल बन्न सक्छौ अनि हाम्रो आत्मीय साथी पनि। तिमीले पुनः आफ्नो जीवनलाई प्रकाशमय बनाउन सक्नेछौ। तिम्रो हित चाहने साथी जेनी चौधरी, धनगढी कैलाली। धन्यवाद।